फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती बेल्जियमले जापानलाई 3-2ले र ब्राजिलले मेक्सिकोलाई 2-0ले हराउँदै अन्तिम 8मा स्थान पक्का गरेका हुन्। जापानसँग 2-0ले पछि परेको अवस्था उल्टाउँदै बेल्जियम विजयी भएको हो। 48औं मिनेटमा गेनको हारागुचीले गोल गर्दै जापानलाई अग्रता दिलाएका थिए। त्यसको 4 मिनेटपछि नै ताकासी इनुईले गोल थप्दै जापानको अग्रता दोब्बर पारे। तर जापानले यो अग्रता कायम राख्न नसक्दा पराजित हुनु पर्यो। 69औं मिनेटमा जान भर्गोन घाट र 74औं मिनेटमा मोरुन फेलिनीले हेडर मार्फत गोल गर्दै बेल्जियमलाई बराबरीमा पुर्याएका थिए। खेलको अन्तिम मिनेटमा नासिर चाडलीले गोल थप्दै बेल्जियमलाई जिताए। जापान पराजित भएसँगै एसियाली देशको विश्वकप दावेदारी यसपटकका लागि पनि सकिएको छ। क्वार्टर फाइनलमा बेल्जियम र ब्राजिल खेल्नेछन्। यस्तै 5 पटकको विश्वविजेता ब्राजिल लगातार सातौं पटक विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। ब्राजिललाई जिताउन नेइमार र रोबर्टो फिर्मिनोले गोल गरे। फिर्मिनोले मैदान छिरेको 2 मिनेटमै गोल गरेका थिए। सन् 1990को विश्वकपमा अन्तिम 16बाट बाहिरिएको ब्राजिल त्यस यताका हरेक प्रतियोगितामा कम्तीमा क्वार्टर फाइनलसम्म पुगेको छ। विश्वकपमा आज प्री क्वार्टर फाइनल चरणका अन्तिम 2 खेल हुँदैछन्। राति 7:45 बजे स्विजरल्यान्ड र स्विडेन खेल्नेछन् भने इङ्ल्यान्ड र कोलम्बियाको खेल मध्यराति 11:45 बजेपछि सुरु हुनेछ।